सो स्वागत छ सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अब आज हामी जाँदैछौँ अफिस, चाहिँ अफिसमा नि हो, तर अहिलेलाई चाहिँ भाइको स्कुलतिर। भाइलाई छोडेर अनि हामी त्यहाँबाट जान्छौँ। आज त खासै काम छ जस्तो लाग्दैन मलाई अफिसमा। अफिसमा त कतै निस्किने काम भएन भने त कन्टेन्टै पाउँदैन हौ मैले त। बाइक सिक्दैछन् यो अङ्कलजी, कस्तो धुलो उडाएको यार यसले। छ्या। आजको वेदर पनि पुरै सन्नी छ, पानी पर्दैन होला। हिजो पनि परेन, अस्ति पनि परेन, नपरेको 3-4 दिन त भइसक्यो पानी, फेरि आजै परिदिइराख्ला। तर हिजो जस्तो मैले रेनकोट नलगेको चाहिँ छैन है, आज चाहिँ रेनकोट लगेको छु मैले। सब पानी पऱ्यो नि बाल भएन, अलिअलि धेरै पऱ्यो भने त फेरि तल भिज्छ, माथिकोमा त कभर गर्छ कि मेरो रेनकोटले, त्यो कारणले धेरै बेसरी पऱ्यो भने त तनाव हुन्छ। यसले फेरि धुलो उडाएको देखेर भित्रको बाटो जाने हो, त्यही भएर यो त रोकेर राखेको रहेछ गाडी त। यस्तो क्रिटिकल ठाउँमा आएर उसलाई ओभरटेक गर्नु छ यो बाइकवालालाई। त्यो उनीहरू सब यो गाडीले ढिलो गर्छ मलाई थाहा छ होइन, सो भित्रको बाटोबाट हुँदै जानुपर्ने हुन्छ। त्योभन्दा अगाडि त पुग्छ पुग्छ हामी जहाँसम्म मलाई लाग्छ। यहाँ पनि अब जाम हुन थाल्यो, यो गल्लीमा पनि जाम हुन थालिसक्यो। ल मा बाखा, ओ अझै यताबाट आयो हुन्छ, उडेरै हुन्छ। धन्न त्यो बाटो आएन प्रिजन हामी कहाँबाट आउँछ यार, गल्ली बाटोले हो कि जहिले बचाउने त। 9:36 भइसक्यो, भर्खर सतुङ्गल पुग्नु लाग्छ। कस्तो मलाई अब होला त, पाइल घाम लाग्छ त यार। तँलाई भित्रै छोडिदिने हो, तँलाई भित्रै छोडिदिने हो। ओके, आज त खाली छ त यार, सरकारी गाडी नै होला भन्ने रहेछ। कस्तो वाइ गर्मी भइरहेछ यार, एकैछिनमा त त्यो कुर्नु पऱ्यो भने घाममा यस्तो गर्मी भएर आउँछ। ए तिमीहरूको आउट ड्रेस है, ट्र्याक सुट। छुट्टी भइसक्यो, ल बाई बाई बाई। सो भाइलाई स्कुल पुऱ्याएर पनि सक्यो। सो अब हामी जानेछौँ अफिसतिर। अनि 9:40 भइसक्यो, 9:41 अफकोर्स। बाटो खाली खाली नै भइदियो हुन्थ्यो, म अफिस जाँदा पुग्थेँ नि। हे हे तर के गर्नु, 9:42 भइसक्यो। जाम छ कि नै यार, त्यहाँ हेर्नु पऱ्यो। अलिअलि जाम छ जस्तो छ। हरियो भइसक्यो, ग्रिन लाइट, जम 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 जम। कस्तो जाम हो यार यो त। अनि कति बाँकी छ? ए 70 नै बाँकी छ त। 59, 58। धुलो पनि नन स्टप है हान्छ त यार। 40 सेकेन्ड। त्यहाँबाट म यहाँ आउनलाई 40मा भइ चढिसक्यो, 70, 75 समथिङ थियो। ए त्यसका बाजे लुजा आए, म त रङ वेबाट। गर्मी भइसक्यो, अगाडि बढ्दैन उनीहरू। जाम पनि केही भएको भयो नि त्यत्तिकै नगरिकन बसेर के गर्छ गर्छ। धेरै हर्न चाहिँ बजाउनु हुँदैन कि। पल्युसन बढिसक्यो यार, धरारा कस्तो अब अलिकति धमिलो हुन थालिसक्यो। एक्युआई नहेरेको पनि धेरै भयो, एक्युआई हेर्नुपर्छ कति चलिरहेको अहिले। सर विदाउट ब्रेक इन्जिनको भरमा जाने हो भाइ त, तल 5को गियरमा छु फेरि। मान्छे 4-3मा जान खोज्छ तलसम्म होइन, 3-4को गियरमा, म 5को गियरमा जान खोजिरहेको छु। ल होला 5को गियरमा आइपुगेँ म त। मतलब आउनु त आइहाल्छ तर फास्ट भएन कि धन्न, आनन्दले आइपुगेँ नि। सिभिक जेरो सिभिक सेन्स मेरो पनि। अनि खाली थियो नि त, उनी आएको थियो नि, त्यही भएर गएको। त्यहाँ त आएको जान्न थिएँ मैले, हेरेरै गएको। खाली थियो नि त यता यो साइडको गाडी बाटो, सरी होइन। फेरि के भयो यार, मेरो पर्के हो कि के हो के हो। खै त ट्राफिक लाइट त बालै छैन आज फेरि। ट्राफिक लाइट बालै छैन भनिसकेपछि जाम वाइल्ड छ कि क्या हो आज त यो एरियामा। यस्तो गर्मी भइसक्यो मलाई, कस्तो छेउ लागिसक्यो यार। यसो साइडबाट च्याप्छु भनेको यसले कुरै हेर्दैन। के हो यार जाम, शरीर पुरै पसिना भइसक्यो, बिहान भइरहेछ बिहान। कस्तो हतार भयो होला, कस्तो हतार भयो होला। जाम त्यस्तै छ फेरि, वाइल्ड जाम त्यस्तै होइन, वाइल्डै छ जस्तो छ यार। के हो बे त्यो जाम। फसेँ आज म फसिसकेको छु जाममा। घङ्गोर जाम, घङ्गोर जङ्गल भन्ने चाहिँ घङ्गोर, के भन्छ यो जाम घङ्गोरै छ नि अब कस्तो यो जाम धुलो जाम त्यस्तै धुलो त्यस्तै, मलाई त रिस उठेर आउँछ। के छ जामको स्थिति? वाइल्ड जस्तो छ, वाइल्ड। यो पुलिस अङ्कल ट्याँ ट्याँ गरेर गरिदिउँ क्या सबै छ नि फेरि मेरो लाइसेन्स साइसेन्स त्यहीँ हालिदिनु लाग्थ्यो, तर पछि फेरि के गर्नु छोडिदिउँ। अहिलेको रिजन धेरै सुध्रिसक्यो, पहिलाको रिजन भएको भए चाहिँ कसम रिस्काइदिन्थ्यो होला त्यहाँ। सरी सरापै होला बसवालाले मलाई, कहाँबाट गएको त्यो के भन्ला। ए सरी, साइड लाइट देखिँदैन नि यार मैले। हत्तेरिका अङ्कल अङ्कल थोडा तेज मुझे आगे जाने दो रे क्या अझ पुरै होइन। त्यो सिगरेटहरूको ठाउँमा त्यो सिगरेट नै। अब यहाँबाट मेन त यहाँको जाम हो होइन, त्रिपेश्वरको। यो त के नै हो र, त्रिपेश्वरको हो। त्रिपेश्वरको जाममा चाहिँ नपरे हुन्थ्यो। जाम छ कि छैन आज? छैन। के हो यार आजकल त्रिपेश्वरमा त्यस्तो बेसी जाम नहुन्छ नि त। त्रिपेश्वरमा त मलाई पहिला कति यहीँ लाग्थ्यो 50 मिनट जति त। यस्तो जाम हुन्थ्यो अनि भित्रको बाटो हुँदै जानु पर्थ्यो म। यो अगाडिको गल्ली छ नि, योबाट भित्रबाट जान्थेँ कि म धेरै जसो त्यहाँबाट चाँडो पुग्थ्यो, 10 मिनट जतिमा पुगिन्थ्यो कि उता त सुन्धारा। यहाँ यस्तो जाम हुन्थ्यो अनि के भन्दा अब यो जानै पर्थ्यो घुमेर, अनि 10 पनि लाग्दैन थियो होला, 5-8 मिनट लाग्थ्यो कि। मैले टाइम चाहिँ राम्रोसँग हेरेको थिएन, तर यस्तै 8-10 मिनटमा पुगिन्थ्यो। पानी पर्नु लाग्यो कि अब होइन। सो 9:55 भइसकेको छ, 10 बजी, 10 बज्नु 5 मिनट बाँकी छ यार। अझै चाँडो आउनुपर्ने भन्छु, जहिले ढिलो हुन्छ जहिले। टाइममा त म मरेकै पुग्दैन, 9 बजे त म जिन्दगीमा पुग्दिनँ होला। अर्को मैले 5 वर्ष जागिर खायो भने पनि सबजना आइपुग्छ हौ, म मात्र हो भने त पुग्ने त। सबजना 9देखि 9:15 हो कि 9:20सम्मको बिचमा पुगिसकेको हुन्छ। मै हो नपुग्ने, सब पुग्छ। म्याम बाहेक, म्याम त अब 11 बा 11:30 बजे आउनुहुन्छ। Manager sir, head manager sir, अरू बाँकी सबैजना 9:15, 9:20, म्याक्स 9:20सम्म हो सबैजना आइपुग्ने। त्यो ढिलो त खासै कोही हुँदैन, कहिलेकाहीँ हुने भनेको सबैजना भइहाल्छ। तर म कहिलेकाहीँ पर्दिनँ कि फेरि रेगुलर कस्टमर हो म, फेरि रेगुलर लेट कमर के। ए किन रोकिरहेको छ बे लेफ्ट जानेलाई पनि पुलिसै रोक्छ कि क्या हो? उताबाट ललितपुरबाट छुट्यो भने चाहिँ कस्तो जाम हुन्छ कि यहाँ, अहिले पनि जामै छ। BYD M5 हो कि M6 लेखेर रहेछ यार, म त BMW M5 भइरहेको थिइनँ त, आँ परिरहेको कि MG लेखेको हो कि M6 लेखेको हो त्यो, मेरो आँखाले भ्याएन जस्तो कि क्या, M6 हो, आँखाले नभ्याएको होइन, यो मलाई भाइजरले गर्दाखेरि नभ्याएर रहेछ। रोक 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 म आउन्थ्यो। सो अब हामी अफिस पनि आइपुग्न लाग्यो गाइजहरू होइन। अनि अब अफिसबाट आज त कतै निस्किनु पर्ने छैन, किनकि आज शुक्रबारको दिन हो। सो मैले तपाईँलाई भनेको जस्तो शुक्रबार र आइतबार त्यस्तो विधि काम हुँदैन, सबै हेरौँ है त। कहिलेकाहीँ मात्र हुने हो दुवै आइतबार कि शनि शुक्रबार काम भन्ने चिज तर खासै त हुँदैन। सो अब हेरौँ, पानीपुरी हो त्यो सबै हेरौँ है त। कहीँ जानु गयौँ भने त म भ्लग गरिहाल्छु, सो अहिलेको लागि त छैन। अब सो अब हामी अहिले एकैछिनमा भेटौँला। अफिस भर्खर सुरु भयो, म निन्द्रा लागेर आइरहेको छु, सँग झन्डै ठोकेको जस्तो लागिरह्यो यार। के हो बे यो? ए यस्तो पो हो, कहाँ हाल्ने त मैले? अनि कहाँ हाल्नु भयो? यतै हालिदिनुपर्छ कि? ए आज आउँदैन
कसरी आउँछ हिजोको त्यही होइन काम?
त्यस्तै लाग्यो,
साह्रो न तिमी कहाँ जाने हो र, यहीँ बस्ने होइन?
यही हो,
अनि के त?
ऊ त्यहाँ हालिदिनु पर्ला भने त्यसको टाउको। यहीँ हाल्ने प्रदै के भन्नु अब यहाँ हाल्ने ठाउँ छैन रहेछ। जम्मा Bye bye, good night. So हाम्रो ठ्याक्क कता भने जस्तो लाग्यो, 104 सेकेन्ड। फेरि मोडिफाई गर्ने यता पो खाली छ त, यस्तो स्वात्त लगेको होला। आज चाहिँ अलिकति जाम छैन जस्तो छ। ल गाडी गइदिरहेको छ, वान वे हो र अरे। ल ल अङ्कल, ल यो त यहाँ पनि राखेको छ यार। ल जामै छैन त यार, आज खाली खाली रहेछ अलिकति त, बधाई छ मलाई। रेड लाइट भइसक्यो, रोकिनै सक्यो, त्यहाँ खोल्यो यहाँ रोक्छु। पानी त पर्दैन होला तर चिसो छ यहाँ चाहिँ फेरि। सो ल ठिकै छ, आजको भ्लगको लागि यति नै थियो। म अब भ्लग एन्ड यतै गर्न चाहन्छु। जो जसले पनि लास्टसम्म हेरिदिरहनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने त एनी how subscribe गर्नुपर्ने हुन्छ मेरो भिडियोहरू हेर्नको लागि। सो अब हामी भेटौँ अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।